.com। हामी sabalpost.com को विशेष लाइभमा रहेका छौँ। तपाईँहरूको बिचमा छु म अमृत पाण्डे। हामी sabalpost.com मा विभिन्न समयमा विभिन्न महानुभावहरूसँग विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। अहिले आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रका सञ्चालक तथा भैरहवा टेलिभिजन बीटीभीका ज्योतिषमार्ग कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ। उहाँ धार्मिक पत्रकार हुनुहुन्छ। ज्योतिषाचार्य गोबिन्द पाण्डे हाम्रो बिचमा हुनुहुन्छ। उहाँको उपनाम गजल पनि हो। स्वागत छ गोविन्दजी सबल पोस्टको विशेष कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई पनि र सबल पोस्ट नेपाल परिवारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि दिनहरू कसरी बितिरहेका छन् अहिले यो अब कोरोना भाइरसले लकडाउन छ देशमा, के कसरी बिताइरहनु भएको छ?
अवश्य पनि लकडाउनले एउटा बन्दाबन्दीले हाम्रो जीवनलाई अलि प्रभावित बनाएकै छ र यसले गर्दाखेरि मेरो त सामान्यतया आफ्नो नित्यकर्म र चाहिँ अहिले चाहिँ निःशुल्क सेवा दिइरहेको अवस्था छ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट विभिन्न व्यक्तिहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान पठाउनुहुन्छ। उहाँहरूले सोधेका क्वेसनहरूको कुण्डली ज्योतिषीय माध्यमबाट हामीले उहाँहरूको जीवनलाई कसरी सरल अनि सहज बनाउन सकिन्छ भन्ने विषयलाई लिएर चाहिँ एकैछिन चिन्तन हुन्छ र चाहिँ आफ्नो स्वाध्यायन चलिरहेको छ र भगवान भजन चलिरहेको छ भनौँ। यतिकै चाहिँ दिनचर्याहरू यसै गरी बिताइएको छ र चाहिँ सबैजनालाई सचेत हुनका लागि र भगवानप्रति प्रार्थना गरेर नै दिनहरू बितिरहेका छन्।
भनेपछि यो लकडाउनको अवधिमा पनि तपाईँले निःशुल्क रूपमा सबैलाई सेवा दिइरहनु भएको छ। यो कोरोना भाइरसबाट बच्ने उपायहरू पनि तपाईँ सिकाइरहनु भएको छ, यसको मतलब?
अवश्य पनि हामीले कोरोना भाइरसबाट वैज्ञानिक तवरले विज्ञानले जे जस्तो भने तापनि हामीले हाम्रो शास्त्रहरूलाई छोड्नु हुँदैन, हाम्रो नीतिहरूलाई र हाम्रो परम्पराहरूलाई छोड्नु हुँदैन र परम्पराहरूमा विज्ञान लुकेको छ, ती विज्ञानहरूलाई हामीले पुनर्ताजगी गर्नुपर्छ। फेरि हामीले चाहिँ नि उनीहरूमा ऊर्जा भर्नुपर्दछ र चाहिँ ती विज्ञानहरूलाई फेरि हामीले कसरी ऊर्जा भरेर हामी त्यसबाट चाहिँ स्वयं आत्मरक्षा कसरी गर्न सक्छौँ भन्ने विषयमा पनि मैले जानकारी गराउने गरेको छु र चाहिँ यसबाट बच्ने उपायहरू यो कहिलेसम्म हुन्छ, के हुन्छ भन्ने कुराहरू पनि मैले चाहिँ उहाँहरूलाई जानकारी दिने गरेको छु।
भनेपछि जो कोहीले पनि तपाईँलाई तपाईँको नम्बर 9844777110 हामीले तल स्क्रिनमा पनि देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्नुभयो भने तपाईँले निःशुल्क रूपमा उहाँहरूलाई परामर्श दिनुहुन्छ, उहाँको ग्रह गोचर के छ सबै कुरा हेरिदिनुहुन्छ।
अवश्य पनि हामी लकडाउनको अवसरमा आफूले जहाँबाट जसरी सकिन्छ, जस्तो अवस्थामा बसेर जसरी सकिन्छ त्यही सेवा गर्ने हो। त्यसो भएको हुनाले अहिले फ्री सेवा अर्थात् चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ परामर्श दिइरहेका छौँ र 9844777110 र अर्को नम्बर रहेको छ 9821449496। यी दुईवटा नम्बरहरूमा तपाईँले जति बेला पनि फोन गर्न सक्नुहुन्छ र फेसबुकमा नै आलमदेवी ज्योतिष तथा वास्तु परामर्श भनेर चाहिँ नेपालीमा टाइप गर्नुभयो भने हाम्रो अफिसियल पेज आउँछ, त्यसमा पनि तपाईँले म्यासेज छोड्नुभयो भने म्यासेज गरेको 24 घन्टाभित्रमा हामीले रिप्लाई दिने गर्छौँ र चाहिँ आफ्नो विशेष कुनै चाहिँ क्वेसन छ अथवा केही छ भने त्यसलाई पनि राख्न सक्नुहुन्छ र हामीले फ्रीमा नै सेवा दिइरहेका छौँ। र चाहिँ म लगायत मेरा साथीहरूले पनि, मैले नभ्याएको बेलामा मेरा साथीहरूले पनि दिने गर्नुभएको छ। हाम्रो चाहिँ दुई चारजनाको ग्रुप छ यो चाहिँ नि पेज चलाउनको लागि। त्यसो भएको हुनाले जो कोहीले पनि जहाँसुकैबाट पनि हामीलाई चाहिँ नि एसएमएस गर्न सक्नुहुनेछ अथवा चाहिँ हामीलाई म्यासेज, फोन कल जेबाट पनि उहाँहरूले चाहिँ परामर्श लिन सक्नुहुनेछ।
गोविन्दजी, तपाईँको फोन नम्बरबाट अनि तपाईँको फेसबुक पेजबाट सम्पर्कमा आउने जो कोहीलाई पनि तपाईँ सेवा दिनुहुन्छ। हामी अहिले sabalpost.com हेरेर बस्नुहुने दर्शकहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू पनि sabalpost.com को फेसबुक पेजको हामीले जुन कार्यक्रम अहिले चलाइरहेका छौँ त्यसको कमेन्ट बक्समा गएर केही कुरा सोध्न मन लागेको छ, ग्रह गोचर आफ्नो के छ ती कुरा पनि सोध्न मन लाग्यो भने तपाईँले त्यहाँ कमेन्टमा लेख्नुहोला। हामी हाम्रो ज्योतिषाचार्य गोबिन्द पाण्डेसँग हामीले यो कुरा पुर्याइदिनेछौँ र उहाँले तपाईँहरूलाई यहाँबाट पनि तपाईँको के छ त्यो सबै कुरा बताइदिनु हुनेछ। हामी यही कुरा जानकारी गरायौँ र हिजो हामीले तपाईँसँग हिजो पनि कुरा गऱ्यौँ, हाम्रो लामो कुराकानी भएको छ, धेरै विषयमा हामी छलफल गऱ्यौँ र प्राविधिक कारणले गर्दा हामीले त्यो कार्यक्रमलाई टुङ्ग्याउन सकेनौँ। जे होस्, कार्यक्रम टुङ्ग्याउन नसके पनि हामी धेरै कुरा दिएका छौँ, त्यसबाट राम्रो प्रतिक्रिया पनि आएको छ।
गोविन्दजी, जस्तो 2077 साल अब आउँदैछ, 2077 सालको ग्रह गोचर के छ, यो विषयबाटै सुरु गरौँ हामीले।
अवश्य पनि म हिजो पनि यही कुरालाई कोट्याउने प्रसङ्गमा हाम्रो चाहिँ कुरा गर्दै गर्दै जाँदाखेरि कोरोनातिर गयो, अर्थात् अहिलेको जुन विशेष समस्या हो त्यसतर्फ हामी लाग्यौँ र चाहिँ केही प्राविधिक गडबडीले गर्दाखेरि हामी चाहिँ यस कार्यक्रमलाई पूर्ण रूप दिन सकेनौँ। तर पनि मैले सुरुबाटै अहिले भन्नुपर्दाखेरि संवत्सरको विषयमा मैले कुराकानी गरिसकेको थिएँ। प्रमादी नाम गरेको संवत्सर सुरु भएको छ र प्रमादी नाम गरेको संवत्सरमा चाहिँ धार्मिक क्रियाकलापहरू बढे भन्ने खालको देखिन्छ भने सामान्य रूपमा प्रमादका कुराहरू जनतालाई दुखी बनाउने खालका चाहिँ जनमानसमा दुखी हुने खालका कीट पतङ्गहरू धेरै लाग्ने खालको यस्तो खालको चाहिँ यो संवत्सरको फल रहेको छ भने यो वर्षमा राजामा बुध र मन्त्रीमा चन्द्रमा बसेको छ। बुध र चन्द्रमा दुवै ग्रहहरू के खालको भन्दाखेरि जतातिर हावा चल्छ त्यतैतिर बग्ने भन्छन् नि, त्यस्तो खालको चाहिँ आफ्नो कुनै पनि एउटा अठोट नभएको खालको चाहिँ ग्रहहरू भएको हुनाले यसले के देखाउँछ भन्दाखेरि शासक वर्गहरूमा अझै पनि शासक वर्गहरू आफैमा चाहिँ अडिग हुन नसके तापनि उनीहरूलाई हामीले अथवा उनका सल्लाहकारहरू, उनका चाहिँ नजिकका अलि चाहिँ ठुलो पोस्टमा बसेका व्यक्तिहरूको सल्लाह सहयोग र आपसी समझदारीको खाँचो पर्छ भन्ने कुरा देख्न सकिन्छ यो वर्षमा। र चाहिँ अर्को कुरा के पनि छ भन्दाखेरि यसमा शत्रु मित्रताको चाहिँ सम्बन्ध पनि छ है। एउटा चाहिँ शत्रु मित्रताको सम्बन्धले गर्दाखेरि यो वर्षमा केही सत्ता परिवर्तन अथवा चाहिँ सत्ताका मेन मान्छेकै सत्ता जो परिवर्तन नभए तापनि सत्तामा आसीन भएका व्यक्तिहरूको चाहिँ पदमा चाहिँ पदको खिचातानी हुन सक्ने सम्भावना पनि देखिन्छ। र चाहिँ अर्को कुरा के पनि छ भन्दाखेरि यी दुवै चाहिँ शुभ ग्रह छन्। अहिले के खुसी मान्नुपर्छ भने 70% ग्रहहरू ग्रह परिषद निर्माण हुँदाखेरि 70% ग्रहहरू शुभ ग्रहहरू बसेको चाहिँ देखिन्छ। र अर्को कुरा के छ भन्दाखेरि दुर्गेश जुन चाहिँ हामीले हाम्रो सिमाना किल्ला इत्यादिहरूको क्षेत्रमा मन्त्री आफै चन्द्रमा चाहिँ दुर्गेश भएर बसेको छ, त्यसले पनि के बताउँछ भन्दाखेरि राष्ट्रियतामा अझै मजबुती आउनेछ र जनताहरूमा एउटा हर्ष उल्लासको चाहिँ समय आउनेछ र जहाँ कि सानातिना भ्रष्टाचारका इत्यादिहरू चाहिँ कुराहरू आए तापनि विशेष गरेर चाहिँ यो सिमानाको कुरा गर्दाखेरि सामान्यतया सामान्य कहीँ न कहीँ चाहिँ हल्का सीमा विवाद भए तापनि तर चाहिँ नि विशेष रूपमा हेर्नु पर्दाखेरि देशले एउटा चाहिँ टुङ्गोमा लगाउन सक्ने, सीमाका कुराहरूलाई टुङ्गोमा लगाउन सक्ने समय पनि यो समयमा देखिन्छ, यो वर्षमा देखिन्छ भने अर्को कुरा गर्नु पर्दाखेरि ठुला पदमा रहेका व्यक्तिहरू नै विवादित खालको र चाहिँ नि ती पदमा आसीन भएका व्यक्तिहरूको अस्मितामा दाग लाग्न सक्ने, भ्रष्टाचारमा मुसिन सक्ने इत्यादि चाहिँ नि अनैतिक क्रियाकलापहरूमा चाहिँ मुसिन सक्ने खालको पनि देखिन्छ। त्यसले चाहिँ भने सामान्य रूपमा प्रजामा निराशा पनि छाउन सक्ने खालको छ र तल्लो वर्गका जनताहरू चाहिँ रोग भोकले चाहिँ अलि शोकाकुल हुन सक्ने अर्थात् रोग भोगहरू धेरै हुन सक्ने सम्भावना पनि यो वर्षमा हामीले देख्न सक्छौँ। र अर्को कुरा के रहेको छ भन्दा हाम्रो
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com को विशेष लाइभमा छौँ र हाम्रो बिचमा हुनुहुन्छ ज्योतिषाचार्य, हाम्रो बिचमा ज्योतिषाचार्य गोबिन्द पाण्डे हुनुहुन्छ। तपाईँ सुरु गर्न सक्नुहुन्छ, केही प्राविधिक समस्या आइरहेको छ।
अवश्य पनि त्यस्तो खालको देखिन्छ भने आर्थिक वृद्धिका कुराहरू गर्नु पर्दाखेरि यो वर्ष केही आर्थिक वृद्धि हुन सक्ने, अरू वर्षभन्दा यो वर्ष केही मजबुत हुन सक्ने, हाम्रो चाहिँ आर्थिक क्रियाकलापहरू मजबुत हुन सक्ने खालको पनि देखिन्छ। वैदेशिक ऋणमा भने केही बढोत्तरी भए तापनि, ऋण अलि बढे तापनि आम्दानीको क्षेत्र भने केही मजबुत हुन सक्ने खालको देखिन्छ। आम्दानी र लगानीको क्षेत्रहरूमा, आम्दानी र लगानीको क्षेत्रको कुरा गर्नु पर्दाखेरि के छ भन्दाखेरि लगानी अलि हिनामिना हुन सक्ने अथवा चाहिँ नि धेरै चाहिँ नि जहाँ लगाउन नपर्ने हो त्यो ठाउँमा चाहिँ लगानी हुन सक्नेछ र अनुत्पादक क्षेत्रमा धेरै लगानी हुन सक्ने चाहिँ देखिन्छ भने अर्को कुरा वैदेशिक सम्बन्धहरू भने केही सन्तुलित हुने खालको र चाहिँ वैदेशिक सम्बन्धमा चाहिँ राष्ट्रको गौरव चाहिँ एउटा बढ्न सक्ने खालको पनि देख्न सकिन्छ। र मकर राशिमा लग्नेश मकर राशिमा बसेको छ र शनि र मङ्गलले चाहिँ अङ्गारक योग पनि बनाएको हुनाले दुवै क्रूर खालका ग्रहहरू भएका हुनाले ठुला खालका दुर्घटनाहरू पनि हुन सक्छन्। यही वैशाखमा मैले चाहिँ यही वैशाखको मध्यतिर पनि केही दुर्घटनाहरू हुन सक्ने सम्भावना चाहिँ देखिरहेको छु, किनकि अङ्गारक योग बनाएर बसेको हुनाले त्यसले दुर्घटना ल्याउन सक्नेछ। र अर्को कुरा छिमेकी राष्ट्रहरूलाई पनि केही चाहिँ दखल दिने खालको, छिमेकी राष्ट्रहरूलाई हरूमा पनि यसको प्रभावहरू पर्न सक्ने खालको चाहिँ देखिन्छ, जुन कि हाम्रोसँग सम्बन्ध राखेर त्यतातिर पनि दुर्घटना हुन सक्ने खालको चाहिँ देखिन्छ। जुन दुर्घटनाले देशका ठुला व्यक्तिहरू अथवा जुन देशका व्यक्तिहरूमा चाहिँ क्षति पुग्न सक्ने खालको देखिन्छ। र अर्को कुरा अग्नि भय धेरै देख्न सकिन्छ, किनकि अग्नि अथवा चाहिँ विद्युतीय सर्किटहरूमा जुन छाइरहेको छ त्यसले गर्दाखेरि विद्युतीय सर्किटहरू सर्ट भएर जुन आगो लाग्ने इत्यादिहरू हुन्छ त्यसबाट पनि केही धनजनको चाहिँ क्षति हुन सक्ने चाहिँ देखिन्छ। वायुयान इत्यादिहरूको चाहिँ दुर्घटनाहरू पनि मध्यतिर वर्षको मध्यतिर चाहिँ वायुयान इत्यादि अनि अर्को कुरा बस यानहरू इत्यादिहरू दुर्घटना हुनाले देशले अलि धनजनको क्षति बेहोर्नु पर्ने खालको पनि देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा भने केही सुधार हुन सक्नेछ। गत वर्षभन्दा यो वर्ष चाहिँ व्यापारमा केही नाफा हुन सक्नेछ, आन्तरिक व्यापारमा चाहिँ केही नाफा हुन सक्ने खालको देखिन्छ। कृषि क्षेत्रमा शनिको प्रभाव देखिएको छ र शनिको प्रभावले गर्दाखेरि रसहीन शनि भएको हुनाले सालको अन्त्यतिर चाहिँ केही चाहिँ बेमौसमी सब्जीहरू अथवा चाहिँ बेमौसमी फलहरू, बेमौसमी बालीहरू चाहिँ राम्रो भए तापनि धान र गहुँ जन्य चिजहरूमा भने केही कमी आउन सक्ने देखिन्छ। कीट पतङ्ग इत्यादिहरूको चाहिँ बढी प्रभाव हुन सक्ने पनि देखिन्छ भने बजार भाउहरू अलि महँगो हुँदै जान सक्नेछ। अन्य बालीहरू उत्पादन भए तापनि बजार भाउ भने केही महँगो नै हुन सक्नेछ। कीटनाशक अथवा चाहिँ कीट पतङ्गहरूको चाहिँ प्रभाव अलि धेरै देख्न सकिन्छ। र वर्षको सुरुमा पनि यो किराहरू चाहिँ जुन अरू बेला नदेखिएका किराहरू चाहिँ यो बेलामा चाहिँ देखिन सक्ने अथवा चाहिँ जुन बाली नालीहरूलाई क्षति पुर्याउने खालका चाहिँ कीटहरू चाहिँ हामीले देख्न सक्छौँ। दुग्धजन्य पदार्थको कुरा गर्नुपर्दा सामान्यतया दुग्धजन्य पदार्थहरू सामान्य जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा नै रहन सक्ने देखिन्छ। सामान्य अङ्गारक युतिले गर्दाखेरि मूल्यवृद्धि त सामान्य रूपमा भएकै छ र हुने नै छ, तर पनि त्यसमा चाहिँ अभाव भने देखिने खालको देखिँदैन। र चाहिँ सीमा अतिक्रमणको कुराहरूलाई मैले चाहिँ जोडिसकेको छु भने पदमा रहेका व्यक्तिहरू, अलि ठुला पदमा रहेका व्यक्तिहरू मा चाहिँ एउटा धैर्यताको आवश्यकता पर्ने गर्दछ। सीमाको कुराहरूले गर्दाखेरि चन्द्रमा चाहिँ नि दुर्गेश भएको हुनाले, जुन चाहिँ किल्लाको स्वामी भएको हुनाले सौम्य ग्रह पनि हो र चाहिँ सचेत रहनलाई पनि आवश्यक गर्दछ। र अर्को कुरा के पनि हो भन्दाखेरि त्यसलाई साथ दिने अन्य पदस्थ व्यक्तिहरूले चाहिँ साथ दिन धेरै आवश्यक देखिन्छ र चाहिँ यस विषयमा धेरै चनाखो हुन पनि आवश्यक पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि उच्च पदस्थ भएको पनि भएको सही सल्लाह पायो भने मात्रै यसले चाहिँ नि सही दिशामा चाहिँ देशलाई लैजान सक्ने खालको देखिन्छ। साथै कर्मस्थानमा बसेको चाहिँ सूर्य स्वगृही भइदिनाले उच्च भइदिनाले पनि यो चाहिँ पराक्रमलाई चाहिँ अझै बढाउन सक्ने खालको देखिन्छ। धर्ममा विवादहरू यथावत नै रहनेछन् र चाहिँ धार्मिक द्वन्द्वहरू नै त नभनौँ तर चाहिँ धार्मिक विवादहरू चाहिँ आउन सक्ने देखिन्छ। र चाहिँ परम्परा, मौलिकता इत्यादिहरू भने केही आँच आउन सक्नेछ, त्यसमा केही मिचिन सक्ने खालको देखिन्छ भने र पाखण्डता पलाउन सक्नेछ। जस्तै चाहिँ धेरै खर्च गर्ने, धेरै इत्यादि चाहिँ तामझाम इत्यादिहरू चाहिँ गर्ने खालका हाम्रा चाहिँ रीतिरिवाजहरूमाथि केही आघात पुग्ने खालका चाहिँ क्रियाकलापहरू भए तापनि धार्मिक क्रियाकलापहरू भने बढ्ने नै देखिन्छ। र अन्य वैकल्पिक आय आर्जनका बाटाहरू पनि खुल्ने खालको देखिन्छ। विदेशबाट आउने आम्दानी भने केही घट्न सक्ने चाहिँ देखिन्छ, जुन चाहिँ गत वर्ष यो वर्ष आइरहेका छन् तिनीहरूमा चाहिँ घट्न सक्ने देखिन्छ। कर्मचारीको क्षेत्रमा कार्य गर्ने व्यक्तिहरू चाहिँ केही भ्रष्ट हुन सक्ने र चाहिँ शनिको प्रभावले गर्दाखेरि कानुन केही मजबुत भएको र केही बलियो भएको खालको पनि हामीले देख्न सक्दछौँ। र चाहिँ त्यस्तो हुनाले कानुन अलि बलियो हुनाले जनतामा आशा पलाउनेछ र चाहिँ केही सत्मार्ग, राष्ट्रले केही सत्मार्ग पाउन सक्ला भन्ने खालको चाहिँ यो वर्षको हुनेछ। र वर्षको अन्त्यतिर भने केही जनतामा निराशा पनि छाउन सक्नेछ, सत्ता फेरबदलको खिचातानी पनि हुन सक्ने सम्भावना देखिन्छ। र देशको ठुलो व्यक्ति अथवा चाहिँ देशले मानेको गनेको, देशले जुन देश र जनताले आशा गरेका व्यक्तिहरूमा केही आँच आउन सक्ने, केही चाहिँ स्वास्थ्यमा आँच आउने अथवा चाहिँ दुर्घटना हुन सक्ने खालको पनि योग देखिन्छ। र यो वर्ष भने वर्षा अत्याधिक हुन सक्ने र वर्षाको कारणले केही क्षति भए तापनि तर चाहिँ वर्षा र शीतलता चाहिँ अत्याधिक हुने खालको देखिन्छ। अब आउने समयमा भने हावाहुरीहरू भने अत्याधिक हुन सक्ने खालको पनि देखिन्छ र जसले गर्दाखेरि हामी सचेत हुनु पनि आवश्यक छ र केही धनजनको क्षति पनि हुन सक्नेछ। र अन्य कुराहरू भने राम्रो नै देखिन्छ, किनकि 70% शुभ ग्रहहरूको मन्त्री परिषद अर्थात् ग्रह परिषद बनेको छ। त्यसले गर्दाखेरि अरू वर्षहरूभन्दा धेरै वर्षपछिको यो हो, यो फेरि अरू वर्षहरूभन्दा यो वर्ष केही शीतलताको महसुस हुनेछ, जनतामा केही आशा पलाउन सक्ने चाहिँ देखिन्छ।
भनेपछि 2077 साल समग्रमा हेर्दाखेरि आशा गर्ने ठाउँ रह्यो। जस्तो अहिले कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि विश्व त्रसित भइरहेको अवस्था छ। महाशक्ति राष्ट्रहरू पनि यसबाट मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरू निकै त्रसित भएका छन् र नेपाल पनि त्यसबाट अछुतो रहने त कुरा भएन। भनेपछि यो कोरोना भाइरसको अन्त्य चाहिँ कहिलेसम्म हुन सक्छ? यो जस्तो यो त विज्ञानको कुरा हो, तर पनि ज्योतिष पनि एउटा विज्ञान नै हो, ज्योतिष विज्ञान हो। विज्ञानभन्दा पनि माथिको भनिन्छ अझै खास ज्योतिषलाई भन्दाखेरि, होइन?
हजुर।
यो ज्योतिष विज्ञानले चाहिँ के भन्छ यसलाई, यो कहिलेसम्म रहन सक्छ, यसको अवस्था के छ, यो विषयमा पनि हामी छलफल गरौँ।
अवश्य पनि ज्योतिष पनि एउटा विज्ञान हो र चाहिँ खगोलीय गणना अर्थात् चाहिँ ग्रहहरूको गणना, जसले चाहिँ नि पचासौँ वर्षपछि हुने जुन कुरा छ, जुन परिवर्तन छ, त्यसलाई आजको दिनमा नै हामीले चाहिँ गणना गर्न सक्ने त्यस्तो विज्ञान, त्यस्तो गणितीय विज्ञान हो। र चाहिँ त्यो चाहिँ गणितीय विज्ञानले हाम्रा धर्मशास्त्रहरूमा यसको विषयमा पहिले नै उल्लेख गरिसकेको छ र चाहिँ यसका विषयहरूमा चाहिँ यो कहिलेदेखि सुरु हुन्छ र यस्तो अवस्था आयो भने के गर्नु पर्दछ र यसबाट बच्नलाई हामीले के गर्ने र कहिलेसम्म यसको प्रभाव रहन्छ भन्ने कुरा हाम्रा धर्मशास्त्रहरूमा, हाम्रा चाहिँ ग्रन्थहरूमा, हाम्रा चाहिँ ऋषिमुनिहरूले परापूर्व कालदेखि नै रिसर्च गर्दै आइरहेका थिए। उनीहरूले हजारौँ वर्ष तपस्या गरेर हजारौँ वर्षको खोजपछि हामीलाई त्यो ग्रन्थ दिए, त्यो ग्रन्थमा ज्ञान दिए। त्यो ज्ञान हामीले चाहिँ हाम्रो व्यवहारमा ल्याउन चाहिँ जरुरी छ। र चाहिँ मैले हिजो पनि यसको विषयमा केही कुरा गरेको थिएँ।
हो।
58 वर्षपछिको संयोगले 2076 साल पुस महिनाको 10 गते एउटा सूर्यग्रहण लागेको थियो। त्यो सूर्यग्रहणमा 6वटा ग्रहहरू, ती क्रूर ग्रहहरू, 6वटा ग्रहहरू एक आपसमा शत्रुताको भाव राख्ने खालका ग्रहहरू एकै स्थानमा बसेर उनीहरूले चाहिँ देश र जनता र चाहिँ यो विश्वलाई नै आक्रान्त बनाइरहेका थिए। त्यो अवस्थामा हामीले चाहिँ नि ग्रहण हो, केही हुँदैन भन्ने खालको हामीले गऱ्यौँ र त्यसलाई चाहिँ हामीले त्यति महत्त्वका साथ हेरेनौँ। त्यही विषयलाई मैले चाहिँ नि उसमा मैले विभिन्न मिडियाबाट पनि भनेको थिएँ र चाहिँ विभिन्न युट्युबहरूमा पनि मैले भनेको थिएँ कि यसले केही न केही हानि गर्छ। मैले हिजो पनि यही कुरालाई चाहिँ भनेको थिएँ, थोरै जोड्न चाहेँ कि चारवटा ग्रहहरू यदि एकै ठाउँमा भएर ग्रहण लाग्छ भने, चारवटा ग्रहहरू एकै ठाउँमा ग्रहण लाग्छ भने चौपाए अर्थात् चाहिँ पशुहरू इत्यादिहरूलाई चाहिँ कीट पतङ्ग पशुहरूले चाहिँ हाम्रो पृथ्वीलाई मानिसलाई दखल दिने खालको हुन्छ।
हो।
र अर्को कुरा पाँचवटा भयो भने भूकम्प आउने, भूक्षय आउने इत्यादि, भूस्खलनहरू इत्यादिहरू आउने, बाढी पहिरोहरू आउने अत्याधिक सम्भावना हुन्छ भने छवटा ग्रहहरू एकै ठाउँमा बस्दाखेरि मानव जातिमा एउटा सङ्कट आउने खालको त्यस्तो खालको योग बनेको छ र त्यो योगको प्रभाव 6 महिनासम्म रहने खालको देखिन्छ। पुसबाट हामीले चाहिँ नि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, अब चाहिँ जेठसम्म हाम्रो चाहिँ नि जेठको अन्त्यसम्म चाहिँ नि यसले चाहिँ प्रभाव देखाउँछ। र असारको सुरुमा 7 गते चाहिँ सूर्यग्रहण छ, फेरि अर्को सूर्यग्रहण छ। यो सूर्यग्रहणसम्म अन्त्य हुन सक्ने सम्भावना त्यति देखिँदैन। तर पनि यो अहिलेको स्थितिमा, अहिलेको ग्रह गोचर, अहिलेको ग्रहको स्थिति हेर्दाखेरि अहिले कालसर्प योग बनाएर बसिरहेको अवस्था छ। कालसर्प योग त्यो पनि चाहिँ नि लग्नमा कालसर्प योग बनाएर बसिरहेको अवस्थामा कस्तो खालको भन्दाखेरि सारा विश्व एकापट्टि छन् र चाहिँ एउटा सानो जीवाणु, एउटा भाइरस एकापट्टि। त्यस्तो आक्रान्त बनाइरहेको अवस्था चाहिँ हामीमा छ। र अर्को कुरा के पनि छ भन्दाखेरि यो अवस्थामा हामीले के गर्न सक्छौँ भने हामीले आफ्नो आचरणलाई, आचरण भनेको आफूले गर्ने क्रियाकलापहरूलाई एकदमै हामीले चाहिँ स्वच्छ बनाउनु जरुरी छ। आचारः परमो धर्म भन्छ हाम्रो शास्त्रले। र त्यो कुरा के छ त भन्दाखेरि यो प्रकोपको बारेमा के भनेको थियो भने मैले हिजो पनि जोडेको कुरा के थियो भन्दाखेरि रुद्र प्रकोपजः यस्मात् महामारो प्रवर्तते तस्मात् प्रसादयत यतनात् देवदेवो महेश्वर। यो चाहिँ नि शास्त्रको वचन हो, यो चाहिँ शास्त्र, यो चाहिँ नि पुराण आदिहरूको वचन हो। यो हेमाद्री नाम गरेको चाहिँ नि शास्त्रमा चाहिँ नि लेखिएको छ। सत्कर्म रत्नावलीमा चाहिँ नि विशिष्ट विद्वानहरूले लेख्नु भएको यो ग्रन्थ हो, ग्रन्थको श्लोक हो। यसमा के भनिएको छ भने रुद्र रिसाउनु भयो भने यस्ता प्रकोपहरू आउँछन्, यस्ता महामारीहरू चाहिँ नि बढ्न सक्छन् र चाहिँ नि रुद्रलाई यदि खुसी बनाउन सकियो भने यी महामारीहरू यत्तिकै जान्छन्। र यिनीहरूमा एउटा चाहिँ नि संहार गर्ने खालको चाहिँ क्षमता भएको हुनाले हामीले चाहिँ सात्विकताको भाव यदि चाहिँ हामीले राख्यौँ भने तामस प्रवृत्ति भएको हुनाले यस्ता चाहिँ भाइरसहरूमा, यस्ता विषादीहरूमा, यस्ता जीवाणुहरूमा तामसी प्रवृत्ति अर्थात् चाहिँ जुन चाहिँ हामी त्यो नकारात्मक प्रभाव धेरै पार्ने खालको चाहिँ प्रवृत्ति जुन हामीलाई हानि गर्ने प्रवृत्ति भएको हुनाले हामीले त्यसलाई चाहिँ सात्विकताले तिनीहरूलाई ढाक्न सक्यौँ भने अवश्य पनि हामीले त्यो सात्विकताले नै हामीले जित्न सक्यौँ भने त्यसलाई अवश्य पनि विजय प्राप्त गर्न सक्छौँ। आजको आधुनिक जीवनको अस्त्र शस्त्रदेखि लिएर सारा विश्वमा भएका सम्पूर्ण स्रोत साधनहरूलाई परिचालन गर्दाखेरि पनि यो चाहिँ नियन्त्रणमा नआएको कुरा केवल हामीले एउटा आफ्नो आचरणलाई सही गर्यौँ भने आचारः परमो धर्म, हाम्रो शास्त्रले भनेको जुन आचरण छ, बिहान उठ्ने, आफ्नो सन्ध्यावन्दन सूची इत्यादिहरू सबै सन्ध्यावन्दन इत्यादिहरू गरिसकेपछि आफू चाहिँ नि स्वयं पाकी अर्थात् आफ्नो साधनामा लाग्ने, आफ्नो अध्ययनमा लाग्ने र इत्यादि कुराहरू गरियो भने हामी अवश्य पनि यसबाट चाहिँ मुक्त हुन सक्छौँ। र चाहिँ मैले अझै श्लोकको कुरा गर्दै थिएँ, जुन कि रुद्र प्रकोप जुन भगवान शिवलाई यदि चाहिँ शिवको देश हो, हेर्नुहोस् यो त एउटा तीर्थस्थल हो। पहिला धेरै परापूर्व कालको कुराहरू गर्ने हो भने, पुराण आदि कुराहरू गर्ने हो भने यो एउटा चाहिँ तपस्थली थियो। अन्य देशहरूमा, अन्य क्षेत्रहरूमा बसेका जुन चाहिँ ऋषि इत्यादिहरू यहाँ तपस्या गर्नका लागि, देव दानव सबैजना तपस्या गर्नका लागि यहाँ आउने गर्दथे। तिनीहरूले तपस्या गरेको जुन ऊर्जा छ त्यो ऊर्जा त यहाँ छ। त्यस्ता तपस्वीहरूले टेकेको माटो यहाँ छ। यहाँको माटो, यहाँको हावापानी, यहाँका बोट बिरुवा इत्यादि वातावरण नै एउटा चाहिँ औषधियुक्त भएको हुनाले पनि यहाँ चाहिँ कोरोनाको अर्थात् यस्ता विषाणुहरूको चाहिँ केही हामीमा चाहिँ प्रभाव केही पनि पर्न नसकेको हामीले देख्छौँ। र अर्को कुरा के पनि हो भन्दा हामी सात्विकता हुनु जरुरी छ। मैले चाहिँ नि बार बार भन्ने गरेको, अमेरिकाले नमान्ला, अन्य देशहरूले नमान्ला, चीनले नमान्ला, अन्य देशहरूले नमान्ला, तर यो सत्य हो। एउटा यस्तो किरण छ, एउटा यस्तो रे छ, त्यो रेले हामीलाई चाहिँ एउटा शक्ति, एउटा ऊर्जा हामीलाई चाहिँ प्रदान गरिरहेको छ। वेद के हो त? वेद एउटा शब्दको पुञ्ज हो। त्यो शब्द जसले हाम्रो कुण्डलिनी जागरण गरिदिन्छ, हामीमा त्यो ऊर्जा भरिदिन्छ। मानव एउटा शब्द, एउटा चाहिँ कागतीको रस भन्ने बित्तिकै हामीले रस त खाइसकेका छैनौँ, तर चाहिँ कागतीको रस भन्ने बित्तिकै हामीलाई चाहिँ मुखबाट पानी आउँछ। किन आउँछ त? त्यो शब्दमा त्यस्तो शक्ति छ। र त्यो शब्द सब त्यस्तै शब्दहरू, शक्ति भएका शब्दहरूको सञ्चय नै एउटा वेद हो। र चाहिँ त्यो वेदले चाहिँ भगवानको गुणगान गाइरहेको छ र चाहिँ भगवान एउटा चाहिँ विज्ञान हो र चाहिँ विज्ञानको चाहिँ गुणगान गाइरहेको हुनाले हामीले बुझ्नु जरुरी छ कि यो देशमा कोरोनाको कुरा गर्नुपर्दा त्यस्ता खालका विषादीहरू पुसबाट नै, पुस माघबाट नै सुरु भइसकेको र चाहिँ पुस माघबाट सुरु भएर यसको प्रभाव 6 महिनासम्म रहने भएको हुनाले अहिले चाहिँ नि अबको 1-2 दिनबाट नै यो चाहिँ कम हुने लक्षण देखिन्छ है। यो अब यो चाहिँ राहुको बिस्तारै 2 गतेबाट राहुको अंशहरू केही कम हुँदै जाने हुनाले यसको प्रभावहरू केही कम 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 हुँदै जान्छ र यसको अन्त्य हुनको लागि असारको 7 गते जुन सूर्य ग्रहण छ, सूर्य ग्रहणको दिनबाट यो चाहिँ अन्तिम स्थितिमा पुग्ने र चाहिँ यो चाहिँ अन्त्य हुने, यो देश यो विश्वबाट नै अन्त्य हुने खालको चाहिँ नि यो ज्योतिषीय विज्ञानबाट चाहिँ हामीले हेर्दाखेरि देखिन्छ। र त्यस्तो खालको प्रकोपहरूलाई चाहिँ शान्त पार्नका लागि आत्मरक्षा स्वयं कृत्वा ततः शान्ति समाचरेत भनेको छ हाम्रो शास्त्रले। त्यसो भएको हुनाले आफ्नो आत्मालाई चाहिँ नि रक्षा गर्नुहोस्, त्यसपछि अरूलाई शान्ति गर्नुहोस् अथवा चाहिँ आफै पनि शान्त हुन सक्छ भनेर चाहिँ हाम्रो शास्त्रले भन्ने गरेको छ। यसको अन्त्य भनेको यसलाई निवारण गर्नका लागि भनेको असार आउनै पर्छ भन्ने चाहिँ हाम्रो धर्मशास्त्रले देखिन्छ।
हामी नयाँ वर्षमा के हुँदैछ र यो कोरोना भाइरसको प्रभाव कहिलेसम्म रहन्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ र मैले sabalpost.com को कार्यक्रममा एउटा जानकारी गराउन चाहन्छु। तपाईँलाई तपाईँको आफ्नो ग्रहहरू हेर्नुपर्नेछ, केही छ भने सम्पर्क गर्नुहोला ज्योतिषाचार्य गोबिन्द पाण्डे। हाम्रो कमेन्ट बक्समा तपाईँले लेख्नुभयो भने हामी यहीँबाट पनि त्यसको समाधान दिनेछौँ। हामी निरन्तर रूपमा आइरहनेछौँ। जस्तो कुनै पनि व्यक्तिको ग्रह हेर्नका लागि के के चाहिन्छ त्यो पनि बताइदिनुहोस् र कमेन्ट बक्समा उहाँहरूले त्यो लेख्नुहुन्छ।
अवश्य पनि यदि तपाईँहरूले आफ्नो विषयमा जान्न चाहनुहुन्छ अथवा चाहिँ आफ्नो आफन्तको विषयमा कसैको विषयमा पनि जान्न चाहनुहुन्छ भने व्यक्ति जन्मिएको समय, जन्मिएको मिति र जन्मिएको स्थान भयो भने हामीले चाहिँ कम्प्युटरमा राखेर सफ्टवेयरको माध्यमबाट तपाईँको चिन्ह कुण्डली बनाउनेछौँ र त्यही अनुसार हामीले फलादेश गर्नेछौँ। र अहिले लकडाउन भएको अवस्थामा हामीले निःशुल्क रूपमा सेवा दिइरहेका छौँ। अवश्य पनि स्क्रिनमा दिएका नम्बरहरू, तल स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँले फोन गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईँले फोन गरेर प्रत्यक्ष रूपमा पनि हामीसँग कुराकानी गर्न सक्नुहुन्छ।
ज्योतिषाचार्य गोविन्दजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हामीले धेरै विषयमा छलफल गऱ्यौँ। हिजो पनि यही विषयमा हामी लामो छलफल गरेका छौँ, एउटा निष्कर्षमा पुगिसकेका छौँ। र अन्त्यमा कुन राशिको के, जस्तो कुन राशिको ग्रह कहाँ परेको छ, यो के अरे सङ्क्रान्ति कहाँ परेको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
अवश्य पनि मैले त्योभन्दा अगाडि केही कुरा जोड्न चाहेको थिएँ कि यसलाई जस्तै अवश्य पनि यसलाई जस्तै कोरोना भाइरसलाई अब चाहिँ नियन्त्रणमा लिनका लागि हामीले के गर्न सक्छौँ त?
गोविन्दजी जोड्न सक्नुहुन्छ। यो विषयमा पनि छलफल गऱ्यौँ हामी।
के छ त यसलाई चाहिँ हामीले गर्नुपर्ने आध्यात्मिक क्षेत्रबाट? यसमा भनेको रुद्र शान्ति यदि गरियो भने, भगवान शिवको आराधना हामीले गरियो भने अवश्य पनि यसलाई हामीले शान्त पार्न सक्छौँ। यो कसले गर्ने त? त्यसो भए यदि मैले गर्ने, तपाईँले गर्ने, अर्कोले गर्ने, कसले गर्ने त भन्दा राष्ट्र प्रमुखले राष्ट्रका नाममा गर्ने हो भने राष्ट्र प्रमुखले, घरका यदि अथवा चाहिँ नि यो घरको लागि गर्ने हो भने घर प्रमुखले, घरको चाहिँ नि प्रमुख व्यक्तिले, अथवा चाहिँ कुन क्षेत्रको गर्ने हो त्यो क्षेत्रको प्रमुख व्यक्तिले रुद्रको शान्ति गर्नु पर्यो। अर्थात् रुद्राभिषेक गर्न सकिन्छ, भगवान शिवको चाहिँ अतिरुद्री गर्न सकिन्छ, महारुद्री गर्न सकिन्छ, लघुरुद्री गर्न सकिन्छ, रुद्री गर्न सकिन्छ इत्यादि कुराहरू गर्न सकिन्छ। र अर्को कुरा महामृत्युञ्जयको पाठ पनि हामीले गर्न सक्छौँ। र चाहिँ शुद्ध ब्राह्मण, फेरि ब्राह्मण मात्रै भएर भएन, कर्मले ब्राह्मण हुनु पर्यो, जातले ब्राह्मण होइन। ब्राह्मण शब्द एउटा चाहिँ कर्मको नाम हो भन्ने लाग्छ मलाई। र त्यसो भएको हुनाले आफ्नो नैतिक आचरणमा बसेको जुन ब्राह्मण, जसले जनेऊ धारण गरेको, जसले शिखा बन्धन गरेको छ, जसले बिहान साँझ गायत्रीको सन्ध्या गरेको छ र तिलक धारण गरेको हुन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ राम्रोसँग कुनै पनि मठ मन्दिरमा, हुन त मठ मन्दिरमा चलिरहेका छन्, हामीले पनि, म आफैले पनि मेरो नेतृत्वमा नै गुरुकुलहरूमा धेरै गुरुकुलमा चाहिँ रुद्राभिषेकको कार्यक्रम अहिले पनि चलिरहेको छ। लकडाउनको बेलामा पनि दुई चारजना हामी बसेर बिहानको समयमा म चाहिँ गुरुकुलमा गएर बिहानको समयमा रुद्राभिषेक गर्ने, हनुमान चालिसाको पाठ गर्ने, महामृत्युञ्जयको चाहिँ पाठ गर्ने, महामृत्युञ्जयको जाप गर्ने, भगवती पराम्बाको चाहिँ भजन कीर्तन गर्ने गर्दछौँ। हामीले 2 घन्टा 3 घन्टा बिहानमा गर्ने गरेका छौँ। यही कोरोना भाइरसलाई शान्त होस्, हाम्रो देशमा नलागोस्, विश्वलाई पनि शान्ति होस् भन्नका लागि र विभिन्न धार्मिक क्षेत्रमा, विभिन्न गुरुकुलहरूमा, विभिन्न उसमा भइरहेको छ र त्यसैको प्रभावले गर्दाखेरि नेपालमा कम देखिएको पनि छ। र यसलाई निर्मूल पार्नको लागि राष्ट्र प्रमुखले शिवजीको आराधना गर्नु जरुरी छ र पशुपतिनाथको देश हो र पशुपतिनाथको मन्दिरमा गएर अतिरुद्री, रुद्राभिषेक इत्यादिहरू के गर्न सकिन्छ त्यही अनुसारको भिडभाड नलगाएर आफ्नो दूरी कायम गरेर अथवा चाहिँ त्यस्तै खालका चाहिँ नि स्रोत साधन अनुसार हामीले चाहिँ रुद्राभिषेक गर्यौँ भने अवश्य पनि रुद्राभिषेक गरेको अर्को दिनबाट रिजल्ट आउँछ। यहाँ हेर्नुहोस्, यो चाहिँ नि रुद्राभिषेक यदि चाहिँ राम्रोसँग चाहिँ नि यो गर्ने हो भने, यो रुद्राभिषेक गर्ने हो भने, महामृत्युञ्जयको पाठ लगाउने हो भने अवश्य पनि यसको अर्को दिनबाट फल प्राप्त हुन थाल्छ। त्यसो भएको हुनाले राष्ट्र प्रमुखले यदि चाहिँ नि त्यो काम गर्न सक्छौँ, यदि राष्ट्र प्रमुखले गरेन, राष्ट्र प्रमुखले यो यसलाई चाहिँ जरुरी ठानेन भने पनि हामी प्रत्येक व्यक्तिसँग मैले के अनुरोध गर्न चाहेँ भन्दा प्रत्येक व्यक्ति हामीले हाम्रा लागि गरौँ न त। जसले चाहिँ आफ्नो लागि चाहन्छ त्यो व्यक्तिले त्यही त्यही ठाउँबाट चाहिँ बिहान साँझ तपाईँले 20-20 मिनट ध्यान गरिदिनुहोस्, शिवजीको नाम लिएर ओम नमः शिवाय भनेर मनमा नै ओम नमः शिवाय भन्नुहोस्, ध्यान गर्नुहोस् र ध्यान गर्नुहोस्, भगवानको भजन गर्नुहोस् इत्यादि गर्नुहोस्। सात्विकतालाई बढाउनुहोस्। सात्विकतालाई जसरी बढाउनुहुन्छ, राजस र तामस प्रवृत्तिलाई नष्ट गरेर सात्विकतालाई जति बढाउनुहुन्छ त्यति नै यो कोरोना इत्यादि, कोरोना मात्रै नभनौँ इत्यादि जुनसुकै पनि विषादीयुक्त र चाहिँ जुनसुकै चिज पनि नकारात्मक प्रभाव कम हुँदै जान्छ।
जस्तो महत्त्वपूर्ण जानकारी गराउनु हो, हामी यो विषयमा निरन्तर छलफलमै छौँ। कोरोना भाइरस नियन्त्रणका लागि विज्ञानले त आफ्नो ठाउँबाट यसको काम गरि नै राखिरहेको छ र ज्योतिष, यो ज्योतिष पनि एउटा ज्योतिष विज्ञान हो, यसले पनि के के गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ र अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामी हिजो पनि छलफल गरेका थियौँ, आज पनि छलफल गऱ्यौँ र यसलाई हामी यो छलफललाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। विभिन्न विषयमा, ज्योतिषसँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ। र अब मैले अन्त्यमा सङ्क्रान्ति कुन राशिलाई कहाँ परेको छ यो विषयमा दर्शकहरूलाई बताइदिनुहोस्।
राशिभन्दा पनि हामीले नक्षत्रबाट यसलाई चाहिँ नि हेर्ने गर्ने गर्दछौँ र चाहिँ नक्षत्रको कुरा गर्नु पर्दाखेरि यहाँ के छ भन्दाखेरि मेरो यहाँ के हुन्छ भन्दाखेरि नक्षत्रहरूमा एउटा नक्षत्रमा चारवटा अक्षरहरू हुन्छन्। ती अक्षरहरू भनेको नामको पहिलो अक्षर हुन्छ, नामको पहिलो अक्षर हुने गर्दछ र चाहिँ नामको पहिलो अक्षर अनुसार यहाँ के हुन गइरहेको छ भन्दाखेरि हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल यी नाम गरेका नक्षत्रहरूमा शीर्षे भूला भनेर लेखेको छ। यसको फल के हो भन्दाखेरि हस्ता नक्षत्र भएको व्यक्ति, जस्तै हस्ता नक्षत्र भएको व्यक्ति, मेरो नाम गोविन्द हो, गो अक्षर अगाडि आयो र गो अक्षर आइसकेपछि धनिष्ठा नक्षत्र भएपछि ऊ चाहिँ हो, त्यस्तै मेरो धनिष्ठा नक्षत्र हुन्छ भने अन्य व्यक्तिहरूको पनि नामको अक्षर जुन पहिलो अक्षर हो कुन नक्षत्रमा आउँछ त्यही नक्षत्र अनुसार हेर्नुपर्ने हुन्छ। त्यसमा के छ भन्दा हस्ता, चित्रा, स्वाति, विशाखा, ज्येष्ठा र मूल यी नक्षत्र भएका व्यक्तिहरूको शीर्षे सङ्क्रान्ति शिरमा परेको छ र शिरमा परेको सङ्क्रान्तिले के फल दिन्छ त भन्दाखेरि भूलाभ भनेको चाहिँ भूमि लाभ हुन्छ। यी व्यक्तिहरूले त्यस्तो चाहिँ नि नराम्रो केही पनि हुँदैन, यी व्यक्तिहरूका लागि फाइदाजनक छ। र अर्को नक्षत्रहरू रहेका छन् मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, मुखी भनेर भनेको छ। त्यसको सङ्क्रान्ति गएर मुखमा बसेको हुनाले पाण्डित्यम भनेको चाहिँ नि राम्रो कुराहरूको प्रवचन दिन पाइन्छ, ज्ञानहरू बाँड्न पाइन्छ, यो पनि राम्रो हो, लाभ हुनेछ। अर्को कुरा रहन गएको छ मृगशिरा, आराध्रा, पुनर्वसु, तिष्य र अश्लेषा नाम यति नक्षत्र भएका व्यक्तिहरूको हृदय भनेको हृदयमा गएर बसेको छ सङ्क्रान्ति, त्यसले धनागमन हुन्छ अर्थात् धन प्राप्त हुने देखिन्छ। अर्को चाहिँ रहेको छ भरणी, कृतिका, रोहिणी यी तीनटा नक्षत्रहरूको चाहिँ दक्ष करे भनेको चाहिँ दायाँ हातमा संक्रान्ति बसेको हुनाले स्त्री लाभ भनेर भनेको छ। स्त्री लाभ भनेको चाहिँ स्त्री प्राप्त हुने भन्दा पनि स्त्रीहरूबाट हामीलाई केही न केही कुराहरू लाभ हुन्छ। जस्तै काम नबनेका कामहरू स्त्रीहरूलाई अगाडि लगाएर यदि काम गराइयो भने काम बन्न सक्छ। कहीँ फसेको पैसा छ भने स्त्रीहरूलाई माग्न पठाइयो भने त्यहाँ प्राप्त हुन सक्छ इत्यादिहरू क्षेत्रमा हुन्छन्। उत्तर भाद्रपदा, रेवती र अश्विनी नक्षत्र भएका व्यक्तिहरूको चाहिँ भएका व्यक्तिहरूलाई चाहिँ वामकरे भैक्यम भनेर भनेको छ। भैक्यम भनेको भिक्षा याचन गर्नुपर्ने अथवा चाहिँ आफूमा केही चाहिँ गरिबी आउन सक्ने खालको पनि देखिन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि धनिष्ठा शतभिषा र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूको लागि दक्ष पादे भनेको चाहिँ दायाँ खुट्टामा भएको हुनाले भ्रमणको योग पनि बनेको छ। र अर्को कुरा के छ भन्दाखेरि पुषा भनेको चाहिँ पूर्वषाढा नक्षत्र भएका व्यक्ति र उत्तरषाढा नक्षत्र भएका व्यक्ति र श्रवण नक्षत्र भएका व्यक्तिहरूका लागि वामपादे कष्टम भनेर भनेको छ। बायाँ पाउमा परेको छ र उनीहरूलाई कष्ट हुने भएको हुनाले त्यस्ता व्यक्तिहरूले के गर्न जरुरी छ भन्दाखेरि दान पुण्य इत्यादिहरू गर्न जरुरी छ। यसको विषयमा आज 29 गते भएको छ, भोलि 30 गतेतिर पनि हामीले यही सबल नेपाल पोस्टमै चाहिँ एउटा लेखहरू जस्तो चाहिँ कुन कुन व्यक्तिहरूलाई के के हुन्छ भनेर चाहिँ त्यो लेखहरू पनि पोस्ट गरौँला है। यस्तो खालको रहन गएको छ आज यो वर्षको मेष संक्रान्ति अर्थात् वैशाखी संक्रान्ति।
जी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी विविध विषयमा कुरा गऱ्यौँ। 2077 साल कस्तो छ, देशका लागि कस्तो छ र कोरोना भाइरसको कसरी यो कोरोना भाइरसले सङ्क्रमण गरिरहेको छ, यसको अन्त्य कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामी आज छलफल गऱ्यौँ र हामीले सङ्क्रान्ति कुन राशिमा कसलाई परेको छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ र यसको अझै थप प्रश्नका लागि sabalpost.com आउनेछ, ज्योतिषाचार्य गोबिन्द पाण्डेको लेख आउनेछ, त्यो पनि अध्ययन गर्नका लागि मैले सबै दर्शकहरूलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै अब हामीले कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ sabalpost.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
अवश्य पनि सबल पोस्ट परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हामीभित्र भएका विचारहरूलाई राख्नका लागि, हामीभित्र भएका ज्ञानहरूलाई पनि अरू व्यक्तिहरू समक्ष पुर्याउनका लागि तपाईँहरू खटिनु भएको छ, तपाईँहरूले यत्रो परिश्रम गर्नुभएको छ र तपाईँहरूलाई विशेष आभार, हृदयतः आभार प्रकट गर्न चाहे र आउँदै गरेको 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, फलोस् फुलोस् र तपाईँहरूको अझ प्रगति भएको देख्न पाइयोस् र हामीसँगको सामिप्यता, हामीसँगको माया ममता र माधुर्यता बन्दै जाओस् भन्न चाहे। र अन्तिममा यो भिडियो हेरेर बस्नुभएका र चाहिँ नहेर्नुभएका व्यक्तिहरूलाई चाहिँ हेरेर बस्नुभएका व्यक्तिहरूले सबैजनाले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सबैसम्म यो ज्ञान पुर्याउनुहोला। र अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि अन्तिममा 2077 साल 1 गतेका दिन हामीले 2077 सालको 1 गतेका दिन हामीले नेपाल धर्मसभा नेपाल भन्ने एउटा संस्थाले 2065 सालदेखि निरन्तर रूपमा दियो बाल्दै आएको छ। प्रथम दिन अर्थात् वर्षको पहिलो दिनलाई स्वागत गर्नका लागि दीप बाल्दै आइरहेको छ र चाहिँ यो कुनै देखावटी होइन, यो कुनै नक्कल गरेको अनुकरण गरेको कुरा होइन। यो विशुद्ध रूपमा हामीले चाहिँ आफ्नो मौलिकतालाई जोगाउनका लागि एउटा दीप चाहिँ नि दीप ज्योतिर नमस्तुते अर्थात् चाहिँ मम ज्ञान प्रकाशाय दीप ज्योतिर नमस्तुते, सर्वशत्रु विनाशाय दीप ज्योतिर नमस्तुते भन्ने गरेको छ शास्त्रले। आफूभित्र भएका शत्रुहरूलाई मार्नका लागि ज्ञानको दियो बाल्नुपर्छ भने जस्तै बाहिरी अन्धकारलाई मेटाउनको लागि बाहिरी दियो बाल्नुपर्दछ। जब बाहिर उज्यालो हुन्छ त्यसपछि भित्र पनि उज्यालो हुन्छ। यही कामनाका साथमा 2077 साल 1 गतेका दिन वैशाख 1 गतेका दिन साँझको 6:30 जाँदाखेरि प्रत्येक व्यक्तिहरूले आफआफ्नो घरको दलिनमा अथवा चाहिँ घरको चारैतिर एउटा रोशनी युक्त चाहिँ लाइट निभाउने होइन, लाइट बाली बाली तपाईहरूले चाहिँ एउटा दियो बालिदिनुहोस्, एउटा सक्नुहुन्छ, दुईटा सक्नुहुन्छ, जति सक्नुहुन्छ दियो बालिदिनुहोस्, दीप प्रज्वलन गरौँ र चाहिँ घरमा भएका शङ्ख, घण्ट, डमरू इत्यादि बाजाहरू बजाइदिनुहोस् र चाहिँ एउटा यो परिस्थितिमा यो अहिले मात्रै गरिएको होइन, यो वर्षौंदेखि गर्दै आइरहेको कुरा हो र धर्मसभाले चाहिँ नेपाल धर्मसभा नेपालले चाहिँ यो आयोजना गरेको छ र नेपालैभरि यसको चाहिँ प्रभाव रहोस् र जसबाट हामीले पनि ज्ञानको प्रकाश हामीमा आओस् र चाहिँ देशलाई कष्ट परेको बेलामा हामी एक भएर बसेका छौँ भन्ने सन्देश पनि जाओस् भन्ने आग्रहका साथ सबैजनाले दीप जलाउनु होला, सबैजना सुखी रहनुहोला, सबैजना खुसी रहनुहोला भन्दै र अन्तिममा आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रले तपाईहरूलाई निशुल्क रूपमा तपाईहरूको चिना कुण्डलीहरू हेर्ने काम गरिरहेको छ। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ र फोन गरिसकेपछि तपाईँले आफ्नो जन्म समय, जन्म मिति अनि त्यसपछि जन्मस्थान सहित आफ्नो बारेमा र चाहिँ आफ्नो आफन्तको बारेमा जान्नको लागि निशुल्क रूपमा हामीले चिना हेर्ने व्यवस्था पनि गरेका छौँ। अवश्य पनि तपाईँले फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ।
धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। sabalpost.com को विशेष कार्यक्रम सबल संवादमा हामीले आज ज्योतिषाचार्य गोबिन्द पाण्डेसँग छलफल गऱ्यौँ। 2077 साल कस्तो रहनेछ, कोरोना भाइरसको प्रभाव कहिलेसम्म रहनेछ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। हामी यो छलफललाई निरन्तर रूपमा सञ्चालन गरिरहनेछौँ। sabalpost.com हेरेर साथ दिनुभयो, त्यसका लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र हामी फेरि पनि निरन्तर लाइभमै रहनेछौँ। तबसम्मका लागि म अमृत पाण्डेलाई पनि बिदा दिनुहोस्। नमस्कार।